हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
सर्वप्रथम त तपाईँलाई एउटा सानो भिडियो क्लिप देखाउन चाहेँ सर, होइन? यो भिडियो क्लिप एकचोटि तपाईँ पनि हेर्नुहोला, हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनु होला प्लिज। यो सानो रिक्वेस्ट गरेँ ल, त्यो तल चाहिनेको भिडियो क्लिप एकचोटि प्ले गरिदिनु त सर।
यो
एकचोटि देखाइदिनु त।
मानसिकता पहिले मलाई भन्छ नि।
एउटा मात्रै तपाईँलाई भन्नै पर्छ यो कुरा। एउटा मात्रै हर्क साम्पाङको त्यो मङ्गोल नेसनल अर्गनाइजेसनका साथीहरूले पार्टी गठन गर्दै गर्दाखेरि हर्क साम्पाङ जति बेला मेयर पनि थिएनन् त्यति बेला उनले बोलेको भिडियो अहिले तपाईँले सुन्नुहोस्, तपाईँ छाङ्गाबाट खस्नुहुन्छ डाक्टर साहब। हर्कबहादुर फिर्ता लिने त अब म भन्दिनँ होइन, तर छाङ्गाबाट खस्नुहुन्छ। दमाई कामी बाहुन साहुन कसैलाई पनि यहाँ ल्याउनु हुँदैन।
ल अब त्यस पछाडि सुन्नु।
फेसबुकमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई नमस्कार। म तपाईँहरूको साथी हर्क साम्पाङ। मित्रहरू, केही दिन पहिला मैले किराँत भन्ने शब्द चाहिँ हाम्रो सांस्कृतिक राजनीतिक पहिचान बन्न सक्छ, त्यसका केही ऐतिहासिक आधारहरू पनि छन्, सांस्कृतिक धार्मिक आधारहरू पनि छन्, तर मङ्गोल भन्ने शब्द चाहिँ हाम्रो सांस्कृतिक राजनीतिक पहिचान बन्न सक्दैन, त्यो एउटा आयातित शब्द मात्रै हो भनेर अभिव्यक्ति दिँदाखेरि मलाई अत्याधिक गाली गलौज गर्ने मान्छेहरूको भिड देखियो र यसरी गाली गलौज गर्दाखेरि मलाई एकदम खुसी नै लागेको छ, किनभने मैले तपाईँहरूलाई केही कुरा औँल्याइदिएँ होइन, सत्य कुरा भनिदिँदाखेरि सत्य तितो हुन्छ र त्यो तितो सत्यप्रतिको यहाँहरूको प्रतिक्रिया हो भनेर मैले बुझेको छु। र म यो भिडियो बनाउन आज बाध्य भएँ, किनभने त्यो भिडियो पछाडिको केही स्टेटसहरूको श्रृङ्खला एक खालको चलिरहेको छ र त्यसमा चाहिँ नि मलाई विभिन्न कुराहरू भन्ने मान्छेहरूको ओहिरो लागेको छ, त्यसमा पनि म खुसी नै छु। तपाईँहरूले जति मलाई गाली गलौज गर्दा पनि मलाई फरक पर्दैन, किनभने म भनेको सत्य र न्यायको पक्षमा बोलिरहने मान्छे हो र सत्य कुराहरू मैले तपाईँहरूलाई देखाउँदाखेरि एउटा आलोचक होइन, आलोचनात्मक एउटा शुभचिन्तन मैले तपाईँहरूलाई गरेको छु भनेर बुझ्नुहोला र सुधारतिर लाग्नुहोला। यसरी गाली गलौज गर्नु राम्रो होइन। र म सम्बन्धित पार्टीका मङ्गोल आबद्ध सम्बन्धित जति पनि पार्टीहरू छन्, जब दुईटा पार्टी छ होइन, एउटा एमएनओ भन्छ, एउटा एमएनओ डाक्टर गोपाल गुरुङ के भन्ने छ। अब सम्बन्धित पार्टीका शीर्ष नेता अथवा केन्द्रीय समितिका मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले आफ्नो कार्यकर्ताहरूलाई बौद्धिक तर्क सहितको बहस गर्न सिकाउनुहोस्। अब तर्कमा हारिसकेपछि गाली गर्ने होइन, जाँड खाने चिनी खाने भन्ने है, बाहुनको झोले भन्ने, के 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 भन्ने, त्यो खालको चलनको चाहिँ नि अन्त्य गर्नुपर्छ र बौद्धिक तरिकाले चाहिँ नि हामीले उ गर्नुपर्छ। जस्तै अब देशमा धेरै पार्टीहरू छन्, जस्तै नेकपाको होइन खण्डन गर्छन् मान्छेले, आलोचना गर्छन्, खोइ त्यस्तो त भन्दैन नेकपाको कार्यकर्ताले। कङ्ग्रेसकाहरूले पनि तपाईँको चाहिँ नि आफ्नो आलोचनालाई सकारात्मक तरिकाले लिन्छन्। भनिसकेपछि मङ्गोल पनि एउटा राजनीतिक दल बन्न चाहेको हो भने यसले पनि आफ्नो आलोचनाहरूलाई चाहिँ नि सहर्ष स्वीकार गरेर त्यही अनुसारको बौद्धिक तर्क गरेर र क्रिएटिभ सजेसन्सलाई चाहिँ नि ग्रहण गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा सुझाव रहन्छ। र मैले यहाँ देखेका केही कमी कमजोरीहरूको कुराहरू
कति हो यो?
यति यति
गर्न चाहन्छु। अब मङ्गोल मङ्गोल भनेर हिँड्नुहुन्छ साथीहरू होइन, मङ्गोलको न कुनै अब यो नेपाली समाजसँग जोडिएको सांस्कृतिक पहिचान छ है, न कोही तपाईँको चाहिँ नि मङ्गोल धर्म मान्ने छन्, न कोही तपाईँको मङ्गोल जातका मान्छे छन्, न मङ्गोल कुनै के अरे संस्कार संस्कृति रीति चालचलन नै छ। यो एउटा समग्र रूपमा मानव जातिलाई के तपाईँको चाहिँ एउटा नस्लीय हिसाबले, एउटा वर्णगत हिसाबले हेर्दाखेरि आँखा थेप्चो, आँखा चिम्सो र नाक थेप्चो होइन, अलिकति सानो कदको हुने एसियामा, जस्तै चाइनामा, भियतनाममा, इन्डोनेसियामा होइन, कोरियामा, जापानमा लगायतका ठाउँहरू, फिलिपिन्समा लगायतका ठाउँमा बस्ने मान्छेहरूको एउटा रेस हो, एउटा वर्ण, उसको चाहिँ नि एउटा वर्ण।
हुन्छ, ल हुन्छ। जस्तो तपाईँलाई यो भिडियो देखाइदिनु भनेर मलाई विदेशबाटै पनि धेरैजनाले यो रिक्वेस्ट गर्नुभएको थियो होइन, तपाईँले जुन कुरा बोल्नु भएको रहेछ त्यति बेला बाहुन छेत्रीलाई गाली गर्ने बाहेक तिमीहरूको सिद्धान्त के हो भनेर हर्क साम्पाङले प्रष्ट मङ्गोल नेसनल अर्गनाइजेसनलाई भन्नुभएको थियो। हुन त अब एमएनओका केही साथीहरू अहिले आएका पनि छन् होइन श्रम संस्कृति पार्टीमा, पुरा।
विचार पुरानो पार्टी छोडेर आए भने उनीहरू सुध्रिएर आए भन्ने हामीले सोच्नुपर्छ भन्ने पनि छन्। अब तपाईँले अब केही समय अगाडि दिनुभएको अन्तर्वार्तामा चाहिँ एमएनओ गठन हुँदाखेरि उहाँले बोलेका कुराहरू हेर्नुहोस् भन्नुभएको रहेछ, तर एमएनओको पक्षमा चाहिँ हर्क साम्पाङ कहिले पनि लाग्नु भएको थिएन भन्ने कुरा देखाइदिनुहोस् न एकचोटि भन्नुभयो भएर मैले तपाईँलाई आज यो भिडियो देखाइदिएँ सर।
यस्तो हो, पहिलो कुरो यो भिडियो दोस्रो भिडियो हो होइन, सुन्नु है।
पहिलो भिडियो नि सर, त्यो पहिलो भिडियो झन् एडिटेड, पहिलो भिडियो नि देखाइ छ, यहीँ छ, म तपाईँलाई देखाइदिन्छु।
अनि पहिलो भिडियोमा उहाँले के भन्नुभएको छ भने त्यहाँ दमाई कामी सार्कीहरूलाई पनि यो सङ्गठनमा नल्याउनु भनेर उहाँले बोलेको भिडियो त्यहाँ होइन, त्यो भिडियो पनि छ होइन।
काटेर हो क्या सर, तपाईँलाई म देखाइदिन्छु, फुल भिडियो देखाइदिउँ फेरि।
ठिक छ, त्यो भिडियो होइन,
त्यो एडिटेड गरेर कसैले तपाईँको मिसइन्टरप्रेट गरिदिएको भिडियो हो, त्यसको पनि फुल भिडियो यहाँ चाहिँ एकचोटि हेरौँ त।
ठिक छ, त्यो त्यहाँ राखिदिनु होला तपाईँले होइन।
हजुर।
मैले चाहिँ त्यहाँ सोसल मिडियामा उहाँले जसरी एमएनओ गठन हुँदै गर्दाखेरि तपाईँहरू नितान्त चाहिँ राई लिम्बू अथवा चाहिँ हाम्रो जातिलाई मात्रै पार्टीमा प्रवेश गराउनु होइन, यो चाहिँ अरू जातलाई बाहुन मात्रै होइन कि त्यो तलको चाहिँ दमाई कामी सार्कीलाई पनि नल्याउनु भन्ने ढङ्गले उहाँले बोलेको कुरा। अनि उहाँले अहिले पार्टी गठन गरिसके पछाडि डाक्टर मित्र परियारलाई जसरी भित्र्याउनु भयो, जसरी गलत त्यार निकाल्नु भयो नि, त्यो कुरा यहाँ पुष्टि पनि हुन्छ क्या।
यही बोलेका कुराहरूलाई
फेरि डाक्टर मित्र परियारलाई के आधारमा उहाँले पार्टीमा भित्र्याउनु भयो अनि के आधारमा माइनोरिटी नगरिकन फेसबुकबाट हटाउनु भयो त?
अनि मित्र परिवारले के बोल्नु भयो त? होइन, यस्तो फेसबुक सुन्नु, यस्तो सुन्नु न, फेसबुकबाट
तर उहाँको नियतमै म चाहिँ प्रष्टता देख्दिनँ। पहिलो कुरो त पार्टी भइसके पछाडि पार्टीको केन्द्रीय कमिटीको बैठकबाट एउटा पार्टीको नेतालाई कसरी पार्टीमा भित्र्याउने, पार्टीबाट कसरी बाहिर भन्ने सन्दर्भमा पनि होइन चाहिँ तपाईँको चाहिँ एउटा विधि पद्धति हुन्छ बिना माइन्युट होइन।
त्यो विषयमा सुन्नु, त्यो विषयमा त राजनीतिक
त्यति मात्र होइन, बुटवलमा भएको कार्यक्रममा त त्यहाँ हाताहालको परिस्थिति भएको रहेछ होइन, मञ्चमै होइन। हर्क साम्पाङले डाक्टर मित्र परियार बोल्दै गर्दाखेरि उनले त्यहाँ सदस्यता बाँड्ने देखेर मञ्चबाट झरेर अरूसँग गफगाफ गर्न थाले अरे। अनि मलाई यो मान्छेले ह्युमिलेट गर्ने, म पनि त एउटा पिएचडी डाक्टर हो होइन, मलाई चाहिँ यो मान्छेले किन ह्युमिलेट गर्छ? अनि पार्टीको अध्यक्ष भएर पहिले बोल्छ होइन, पहिला चाहिँ अरू नेता बोलेर पार्टीको अध्यक्ष पछि बोल्न पर्ने, अब आफू बोलिसके पछाडि माहौल भड्काउनको निमित्त तल जाने, फोटो खिचाउने, सदस्यता चाहिँ तपाईँ गर्ने केही गर्न थाल्यो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो मान्छेले त्यति बेलै मेरो मान इज्जत प्रतिष्ठामा आँच पुर्यायो अनि कारवाही पनि फेरि फेसबुकबाट गर्यो भनेर मित्र परिवारले चाहिँ तपाईँको सामाजिक सञ्जालमा लेखेको अनि कतै अन्तर्वार्तामा बोलेको मैले देखाएको थिएँ।
होइन
अनि पछि त्यो झडप गरेको भिडियो पनि आयो होइन, हानाहान पनि भएर रहेछ फेरि दुई पक्ष रहेछ त्यहाँ होइन, त्यो बुटोलमा होइन, पार्टीभित्रै एउटा चाहिँ तपाईँको त्यहाँको जनजातिले नेतृत्व गरेको पक्ष रहेछ, अर्को चाहिँ जसलाई चाहिँ अतिथि रूपमा त्यहाँका स्थानीयले बोलाएर डाक्टर मित्र परियार पार्टीकै चाहिँ अब त्यो कार्यक्रममा जानुभएको रहेछ। त्यही गर्दा त्यहाँ उहाँको नियत चाहिँ तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ, उहाँको नियतमै खोट छ। हेर्नुहोस्,
होइन, तर तपाईँले उहाँले बोलेको कुरा भन्नुभयो, उहाँले बोलेको कुराहरू काटछाट गरेर जसरी म प्रधानमन्त्री भयो भने सबैलाई आइफोन दिन्छु भनेर के भन्छ गगन थापाले भने 30 सेकेन्डको भिडियो काटेर चाहिँ त्यसलाई भाइरल बनाए। केही ठुला विश्लेषकहरूले त्यसैमा विश्लेषण पनि गरे। त्यसरी सानो क्लिप काटेर, साना साना टुक्रा काटेर बनाइएको क्लिपको आधारमा रहेर चाहिँ तपाईँले विश्लेषण गर्नुभयो भन्ने तर्क हो क्या?
अब कसले त्यो भने हो होइन, उनीहरू चाहिँ अब माटोका चाहिँ चपरीमुनिकाहरू होलान् होइन, उनीहरूको त म जवाब दिन सक्दिनँ। तर सत्य कुरा के हो भने हर्क साम्पाङको नियतमा खोट छ। तपाईँले उदाहरण त भनिहालेँ, डाक्टर मित्र परियारलाई किन गलत तयार निकाल्यो सामाजिक सञ्जालमा लेखेर, यसको उत्तर दिन सक्छन् तिनीहरूले?
उनले त्यहाँ अपशब्द प्रयोग गरेका होइनन् उनले, मित्र परिवारले।
कसले? अब त्यो
अहिले भयो त मित्र परिवारलाई अहिले सम्मान भयो त, त्यो त उही माधव नेपाललाई नै अपमान भएको होइन?
अब शब्द त सङ्घीय, अब शब्द त सङ्घीय संसदमा अस्ति कसले प्रयोग गर्यो त्यहाँ? सुन्नुभयो भने पछाडि को हो त्यो बोल्ने सङ्घीय संसदमा?
कसले बोलेको रहेछ त? जसले पाखुरी सुर्कायो उसैले बोल्यो भनिरहेछन् मान्छे।
होइन, त्यहाँ अहिले अर्को एउटाले चाहिँ एकदम चाहिँ तपाईँको त्यो दुईवटा भोइसलाई छुट्याएर दिएछ।
हेरिरहेछौँ।
टेक्नोलोजी नि, टेक्नोलोजी धेरै माथि पुगिसकेको छ होइन।
टेक्नोलोजी त एआई पनि आएको छ। अब माननीयलाई उहाँ के भन्छ, एउटा माननीयको नाम ल्याएर अर्कै एआईले प्रेग्नेन्ट बनाइदिएलाई चाहिँ ल्याएर जोडेर समाचार बनाइदिए। अनि
अब यस्तो छ, त्यहाँ त दुईवटा फोटो दिएको थियो, दुईवटा फोटोमध्ये अब त्यो जनआस्थाले त्यो ट्याटु भएको फोटोको त अब त्यसले अब के भन्यो, तर अर्को फोटो राखेको विषयमा त ती मानिने पनि खै त जवाफ दिन सकेन।
प्रेग्नेन्ट चाहिँ के अनि एआईले बनाइदिएको रहेछ कि माननीयले?
अब के हो त्यो त अब त्यो उनले जान्ने कुरा कि प्रेग्नेन्ट हुने मान्छेले थाहा पाउँछ कि भने गराउने मान्छेले थाहा हुन्छ।
त्यही त, टेक्नोलोजी यति एडभान्स भइसक्यो कि सबै एआईले हुन्छ कि आजकल।
त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ तपाईँले
हर्क साम्पाङ दुधले नुहाएको भनेर भन्न सक्नुहुन्न, उनका समर्थकहरू चाहिँ भन्न सक्छन् होइन।
मैले दुधले नुहाएको यस्तो क्या सर, यो देशमा नि कुनै नेता पनि दुधले नुहाएका छैनन्। म हर्क साम्पाङको प्रवक्ता पनि होइन। कसैले सर उहाँले जुन कुरा बोल्नुभयो त्यो कुरा उहाँले गलत रूपमा चाहिँ व्याख्या गर्नुभयो, तपाईँले देखाइदिनुहोस् भिडियो भन्नुभयो, मैले पुरा फुल भिडियो तपाईँलाई देखाइदिएँ। यति धर्म मात्रै हो मेरो। फेरि यसमा अब मलाई
ठिक छ, तपाईँले चाहिँ पत्रकारिता हिसाबले त्यो धर्म गर्नुभयो, तर म अझै पनि विश्वस्त छैन हर्क साम्पाङको नियतमा खोट छ। उनले दलितलाई हेर्ने र अरू चाहिँ तपाईँको चाहिँ जात जातिलाई हेर्ने उहाँको नियतमा खोट छ। उहाँ आफूभन्दा अलिक बौद्धिक छ भने पनि ल्याउन चाहनुहुन्न। हिजोको दिनमा चाहिँ सुदन किराँती र हर्क साम्पाङको चाहिँ दोहोरी हेर्नु न, अनि आज उनीहरू चाहिँ अहिले चाहिँ हिजो एमसिसीको मतियार भन्ने आज चाहिँ उनको पार्टीमा भित्रिने बित्तिकै सधैँ भयो, पुरै त्यो दुधले नुहाएको भयो। अब हाम्रो पार्टीको वरिष्ठ नेतालाई कोशी प्रदेशको मुख्यमन्त्री बनाएको कसले हेर्न चाहनुहुन्छ?
एमसिसीको मतियार सुदन किराँती हुन्न सर, फेरि यो पनि त्यो पालन मिडिया जस्तो चाहिँ उन नगर्नु न। एमसिसी पास हुँदाखेरि
तपाईँले चाहिँ अब सुन्नु न,
सुदन किराँती माननीय थिए? मलाई यति एउटा प्रश्नको जवाफ दिनुहोस् न।
के थियो, को थियो, को के थियो त?
थिए माननीय? सुदन किराँती माननीय थिए?
अनि थिएन त।
कति सालमा?
ल तपाईँले कहिले कुरा गर्नुभएको छ?
कति सालमा भन्नु नि त, कति सालमा पास भयो
हेर्नुहोस्, 68 सालदेखिबाट एमसिसीको कुरा सुरु भएको छ, हेर्नुहोस्।
अनि कति सालमा माननीय भयो त?
अनि अस्ति माननीय हुँदाखेरि अहिले पो चाहिँ उनी माननीय छैनन् त। योभन्दा पहिला त माननीय भएर मन्त्री भएको होइन त सुदन किराँती।
अनि त्यति बेला एमसिसी पास भयो त?
अनि कति बेला भएको थियो एमसिसी पास?
कति सालमा पास भएको एमसिसी भन्नुहोस् त?
तपाईँ यो अघिल्लो संसदमा पास भएको, अघिल्लो संसदमा को थियो?
अघिल्लो संसदभन्दा पनि अघिल्लो संसद, केपीओलीले विघटन गरेको जुन संसद थियो नि, त्यो संसद पुनर्स्थापित भए पछाडि एमसिसी पास गरेको, त्यति बेला अहिलेका सुदन किराँती माननीय थिएनन् सर।
अब तपाईँले फेरि यो गलत, तपाईँ भ्रममा। 2074 सालको निर्वाचन पछाडि 79 सालभित्रमा एमसिसी पास भयो, 78 79मा कतिमा भयो? 77 78।
79 साल पछाडिको संसदमा होइन सर, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि एमसिसी पास भएको
तपाईँ 79को निर्वाचन अगाडि पास भएको क्या, हेर्नु।
हो। त्यति बेला सुदन किराँती थिएनन् कि सांसद सर?
अनि अहिले उनलाई सुदन किराँतीलाई चाहिँ उनको पार्टीमा अनि माओवादीले पास गरेको होइन, अनि अनि उनले बोल्न सके त?
हो, माओवादीले पास गरे। अब माओवादी छोडेर गयो त हो नि, सकेन अब।
अब त्यसो भयो भने त त्यसरी चाहिँ अब चोख्याउँदै जाने, होइन, त्यसरी चोख्याउँदै जाने हो भने त अब भयो, हेर्नुहोस् होइन, चोख्यो
त्यसो हो भने त यहाँ तपाईँको माओवादी छोडेर कति गएका छन् यता राजसभामा भन्नु नि, सबैले त्यस्तै ट्याग लगाउनु भयो भने।
यस्तो हो। अब त्यो जसले आफ्नो जीवनमा कुकर्म गरेका छ नि, त्यो कुकर्मको ट्याग त लाग्छ। आज पनि महाकालीको कुरा उठाउँछन् नि, ट्याग लाग्दैन? ती मान्छेहरू कहाँ कहाँ पुग्यो होला?
अनि महाकाली पास गर्दा सुदन किराँती थिएन, एमसिसी पास गर्दा सुदन किराँती थिएन,
तपाईँ अब महाकाली पास गर्दाकाहरूलाई अहिले पनि ट्याग लाग्छ नि, हो, किन पाइँदैन?
अनि त्यही त ट्याग लगाउनु त पाइएन नि भन्नु खोजेको क्या एमसिसीको।
माओवादी पार्टी आएको थियो, उनले चाहिँ नोट अफ डिसिसन लेख्न सके पार्टीको बैठकमा?
अनि नोट अफ डिसिसन त के महाकालीमा कसले लेखे? पारित त गरे, फेरि कसले लेखेको छ नोट अफ डिसिसन भन्नु त?
अनि किन लेख्न सकेन? लेखेन, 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 लेखेँ नि, एमाले भित्रकाले लेखेँ, एमाले भित्रकाले लेखेँ।
लेख्यो, लेखे, पार्टी फुट्यो, पार्टी पनि फुट्यो, तर पारित त भयो नि।
अनि पारित हुनु एउटा कुरा, तर त्यसको मतियार त भयो नि।
तर सांसद त थिएनन् नि उनी।
कि पार्टी छोड्न सक्नुपर्थ्यो त्यति बेला? जे भए पनि पार्टीमा थिएन नि, पार्टीको माथिल्लो तहमा थिए।
ठिक छ, तर्क गरौँ न, कुतर्क नगरौँ होइन।
त्यस कारणले गर्दाखेरि तर्क हो, तपाईँले अब एक पाखे ढङ्गले भन्नुहुन्छ भने केही छैन, होइन होइन।
अनि एक पाखे होइन, मैले भन्ने, मैले सत्य,
अब हर्क साम्पाङको पार्टीमा आएको सबै ठिक हो भन्ने, अब त्यसो त्यो गाई काटेर खानुपर्छ भन्नेलाई ठिक भन्ने होला तपाईँले।
मैले कहाँ भनेको छु, मैले कहाँ भने?
हेर्नुहोस्, त्यो सुनाउने होला तिनीहरूले, त्यो तपाईँको चाहिँ हरिलट्ठकहरूले सुनाउने होला, त्यो आर्यन राई भन्ने गाईको गोरुको मासु काटेर बेच्न पाउनुपर्छ भन्ने कुरालाई नि होइन, यसको फुल भिडियो त यस्तो छ भन्ने होला फेरि। त्यो हरिलट्ठकहरूलाई, अब यस्तो बेवकुफहरूलाई मैले बुझाउन सक्दिनँ।
अब उसको पुरानो पार्टीले के भन्यो?
बेवकुफहरूले बुझुन्, गाई भनेको राष्ट्रिय जनावर हो, तिम्रो पार्टीको सांसदले गाईको मासु गोरुको मासु काटेर बेच्न पर्छ भनेर बोलेका थिए। पृथ्वीनारायण शाहले बनाएको देश हो यो, पृथ्वीनारायण शाहको फोटोमा थुक्ने, आङकाजीसँग मिलेर आङकाजीको घरमा फोटो जलाउने, थुक्ने, खुट्टाले कुल्चिने, त्यो तिम्रो पार्टीको महासचिव आर्यन राई हो। हेर्नुहोस्, त्यही हर्क साम्पाङ आर्यन राई अहिले मङ्गोल नेसनबाट गएका केही छन् त्यहाँ, त्यस्तै त्यस्तै किसिमका होइन, यिनीहरू सबै एउटै वर्गका हो, एउटै जातका एउटै वर्गका हो।
त्यो एउटा त्यसरी तपाईँले जोड्न चाहनुहुन्छ भने त अर्कै कुरा हो, तर त्यो पार्टी नै छोडेर त्यो जुन सिद्धान्तमा उनीहरू हिँडेका थिए त्यहाँबाट उनीहरू सचेर आयो भने त्यो अर्कै कुरा हो कि। अब त्यो घन्टी पार्टीमा गएको भए तपाईँले यो भन्नुहुन्थेन।
होइन, यस्तो छ हो, त्यो सच्चेको कुरा पनि लिखित गर्नुपर्छ क्या उनीहरूले। हेर्नुहोस्, हामी सच्चौँ भन्नु पऱ्यो क्या, होइन। हिजो गल्ती गरियो होइन, गल्ती गरेको कुरालाई चाहिँ मैले सुधार गरेँ, अब म सच्चेर आएँ भन्नु पऱ्यो। जस्तै हर्क साम्पाङको विषयमा पनि सुदन किराँतीले बोलेका छन् नि, 50 लाख उठाए सुम्निमा पारुहाङको निमित्त 3 लाख खर्च गरेर 47 लाख झम्पारे, हेर्नुहोस् होइन।
खोइ त अहिले, खोइ त प्रमाणित भयो त।
अनि त्यो कुरा त्यस्तो मान्छेलाई किन पार्टीभित्र आएको फेरि? उनैलाई सुम्निमा पारुहाङको मूर्ति बनाउन 47 लाख हर्क साम्पाङले झम्पार्यो भन्ने मान्छेलाई नेता बनाएर कसरी जान सक्या?
यस्तो के तपाईँहरू छ नि सबैलाई एउटै
नैतिकता छ यिनीहरूसँग? त्यही हर्क साम्पाङ, सुदन किराँती, त्यो आर्यन राई कोहीसँग पनि नैतिकता छैन क्या। हेर्नुहोस्, अब अहिले अरू नेताको पनि कुरा आइरहेछ, कसैको दुईवटा नागरिकता भनेको छ, कसैको के भनेर आइरहेछ, यो हेर्नुहोस् आइरहेछ त, हेर्नु न सोसियल मिडियामा तपाईँले।
यस्तो हो क्या तपाईँहरू सबैले एउटै कसको
मैले एउटा पोडकास्ट हेर्दै थिएँ, एउटा पोडकास्टमा चाहिँ तिनै नेत्रीलाई चाहिँ तपाईँको चाहिँ पोडकास्टका चाहिँ प्रस्तोताले होइन सोधिरहनु भएको थियो, तपाईँको त नागरिकता नै दुईवटा छ अरे, फलाना फलाना नम्बर भनेर दुईवटा नम्बर भनिरहेको थिएँ, हेर्नुहोस् होइन नम्बरै दिइरहेको थियो। अब उनले चाहिँ त्यहाँ स्पष्टीकरण दिइरहेको थिइन् होइन, मेरो एउटै मात्रै नागरिकता हो, तपाईँले भने पहिलो नम्बर मात्रै हो भनिरहेको थिइन् भन्न त होइन के हो। अब त्यो चाहिँ अलि पहिला पत्रिकामै छापिएको कुरो रहेछ, फेरि कान्तिपुरमै आएर रहेछ फेरि होइन, कान्तिपुरकै कटिङ आइरहेछ त्यो बेलाको समाचार छापिएको कुरा पनि। त्यस कारणले गर्दाखेरि हामीले गुण र दोषको आधारमा कसैको पनि चाहिँ तपाईँको चाहिँ उसको चाहिँ व्यक्तिगत जीवनका कुरा, राजनीतिक जीवनका कुराहरू होइन गर्ने हो। हामीलाई कसैको पनि चाहिँ तपाईँको चाहिँ पेड मान्छे हामी होइन, होइन कसैले खाना दिएको छैन, कसैले लाउन दिएको छैन। सही कुरा के हो, गलत कुरा के हो, सत्य तथ्य कुरा के हो, उनीहरूले बोलेका कुराहरू हो।
त्यही त, सही र गलत छुट्याइदिनु पर्यो। त्यो बोलेको कुराको सानो क्लिप मात्रै भाइरल बनाएर त्यो जुन गरिएको छ त्यो भाइरल क्लिपको आधारमा चाहिँ विश्लेषण गरिदिन भएन भन्ने तर्क छ क्या दर्शकहरूको, जनताको।
होइन, दर्शकहरूको होइन, लम्पटहरूको हो। लम्पटहरूलाई म जवाब दिन सक्दिनँ।
अनि अब तपाईँको त्यही टुक्रा काटेको भरमा तपाईँले गरेको विश्लेषण हो, अनिखेरि फुल भिडियो हेर्नुभयो,
होइन, यस्तो हो, त्यसको दुईवटा भिडियो हेर्नुहोस्, दुईवटा भिडियोमा दुईवटा भिडियो तपाईँ प्रवक्ता नबन्नुहोस् न, तपाईँ पत्रकार बन्नुहोस् क्या, तपाईँ प्रवक्ता होइन।
यहीँ छ भने अर्को भिडियो पनि यहीँ छ, यहीँ छ सर, फुल भिडियो छ क्या सर, म प्रवक्ता होइन, यहाँ फुल भिडियो यहीँ छ क्या।
हेर्नुहोस्, तपाईँ पत्रकार हो, तपाईँ प्रवक्ता होइन। प्रवक्ता बन्ने भए श्रम संस्कृति पार्टीको सदस्य लिएर जानुहोस्, यो क्यामेरा बन्द गरिदिनुहोस् होइन।
होइन, पत्रकारलाई नदिनु रे,
त्यस कारणले गर्दाखेरि उनले जे भनेका छन् त्यो कुरा मैले भने हो, उनको पार्टीको अरू नेताले पनि त्यही भनेका छन्।
पत्रकारलाई नदिनु रे के।
गाईको मासु खानु पाउँछ भने पनि त्यही हो। अब अहिले राष्ट्रिय जनावर मानेरै शपथ खायो होला नि त। हेर्नुहोस्, गएर झ्याक्नुहोस् न त्यसलाई।
अनि गाई खाँदा के फरक पर्छ भन्ने पनि त छ नि, घन्टीको सामछ छैन त?
कसले भन्यो? खै मैले सुनेको छैन, खै मैले सुनेको छैन।
त्यो खगेन्द्र सुनारले भने छैन त, अरूले मासु खान्छ भने अब उसले गाईको मासु खाँदा के फरक पर्छ भन्ने त।
उनले भने भए उनी नि गलत हो, भनेको हो भने उनी पनि गलत हो। हेर्नुहोस्, यिनीहरू एउटै वर्गको हो। त्यसो भए
म त मासु नै नखाने मान्छे, कसैले मासु खान्छ भने उसले गाईको मासु नै खान पाउनुपर्छ भनेर बोलेको भिडियो क्लिप त आइरहेछ त। अब त्यति क्लिपको आधारमा म विश्लेषण गरौँ त?
त्यो होइन, त्यो हो भने यदि सत्य कुरा उसले चाहिँ त्यही कुरा बोलेको हो भने त्यो पनि यही चाहिँ तपाईँको चाहिँ आर्यन राई मार्काको हो। हेर्नुहोस्, बुझ्नु भएन?
खै के हो, ल ठिकै छ, ल ल छोडिदिनु।
सुँगुर पूजा गर्ने गाई खाने भने चाहिँ त्यही त हो नि।
अब यति मलाई उठाइदिनु भन्नुभएको थियो, मेरो धर्म पुरा भयो होइन, अब अगाडि बढौँ।
अगाडि बढ्नु
अनि आज पनि सदनमा तपाईँको त्यत्रो हङ्गामा हुँदा हुँदै पनि ह्याकुलाले पेलेर सभामुखले फेरि चलाइदिनु भयो संसद।
त्यो चलाउनै पऱ्यो नि। सङ्घीय संसदको ऐन के छ, नियमावली के छ, बहुमतले चाहिँ सबै कुरा गर्छ। हेर्नुहोस्, ऐन पढ्नुहोस् पहिला, सङ्घीय संसदको नियमावली पढ्नुहोस्। आज पनि म संसद भवनमै थिएँ, त्यहीँभित्र त्यही रमिता हेर्दै थिएँ म।
अनि
हेर्नुहोस्, त्यहीँ हेर्दै थिएँ, आज सङ्घीय संसदमै थिएँ म।
ए रमिता हेरिरहनु भएको थियो?
सांसदहरू आउँदै खाजा खाँदै भोकाउँदा रहेछन्, आउँदै खाजा खाँदै अनि जाँदै उफ्रिँदै गर्दै थिए।
के दही कि के पाइन्छ मिठो भन्ने?
हेर्नुहोस्, यी श्रम संस्कृति पार्टीकै सांसदहरू पनि भेटघाट भएको थियो त्यहाँ सञ्चार मन्त्रालयको क्यान्टिनमा, मजाले खाजा खाँदै गएर चाहिँ बुरुक बुरुक उफ्रिँदै गर्दै थिए।
खिर
हेर्नुहोस्, 2/3 मत भएको दललाई 2/3 6 भएको 6 सिटेले के गर्न सक्छ?
हो र?
रौँ पनि हल्लिँदैन। हेर्नु,
ठिक छ त। अनि किन त्यो हर्क साम्पाङको खेदो गर्नु त? त्यो
किन बिचरा त्यो किन प्ले कार्ड देखाउनु त? प्ले कार्ड देखाउन मन भए
छ सिटले अनि त्यो गम्छा लाएर चाहिँ हिँड्न हुने, त्यहाँ गम्छा
होइन, प्ले कार्ड देखाउन मन भए माइतीघर मुन्नालाई गयो भइहाल्यो नि। उही बेला चाहिँ माधव नेपाललाई प्रचण्ड जस्तो हामी यहाँ छौँ भने भइहाल्यो नि, बस्नु भइहाल्यो नि।
होइन, हिजो आफूले गरे आएर, अनि हिजो आफूले गरे नि याद त आउँदो होला सभा।
प्ले कार्ड लानु चाहिँ गलत हो क्या।
अनि त्यो स्कार्फ लाउनु चाहिँ के, स्कार्फ लाउनु चाहिँ ठिक थियो?
तपाईँले संसदीय मर्यादाको पहिला तपाईँले त्यो संसदको सङ्घीय संसद सञ्चालन ऐन पढ्नु पऱ्यो क्या।
कति नम्बरको बुँदा देखाउनु न मोबाइलमा, कति नम्बरको बुँदा,
हेर्नु, सङ्घीय संसद सञ्चालन ऐनमा उल्लेख भएका कुराहरू तपाईँले पहिला पढ्नु पऱ्यो, अनि बल्ल चाहिँ तपाईँको चाहिँ तपाईँले बोल्नु पऱ्यो। कमसेकम सङ्घीय संसद चलिरहँदाखेरि प्ले कार्ड देखाउने चाहिँ त्यो होइन, त्यो विधि पद्धति होइन।
कुन बुँदामा लेखाएको छ देखाउनु त?
त्यो कुरा तपाईँले खोजेर पढ्नुहोस् न त्यहाँ अहिले। हेर्नु, कसले भने हेर्नु,
छैन त्यहाँ भनिरहेको छैन। अनिखेरि कुन चाहिँ बुँदामा छ हेरौँ नि त, ल निकालौँ।
हेर्नुहोस्, खोजेर हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि ओएल घेर्न पाइन्छ, ओएल घेर्न पाइन्छ, नियम आपत्ति गर्न पाइन्छ, समय माग्न पाइन्छ।
कुनै बुँदामा पनि प्ले कार्ड देखाउनु पाइँदैन भन्ने छैन।
शून्य समय हो कि विशेष समय हो कि आकस्मिक समय हो, लेडै ढिपी गरेर हुन्छ। सभामुखसँग नाम टिपाउनु छैन, अनि एक थरीले चाहिँ फोहोरो गनाएको छन् कि ए नाम टिपाउँदा नि बोल्न दिएन। नाम टिपाएको छ हर्क साम्पाङले अस्तिको दिनमा, नाम टिपाइकन बोल्न खोजे होइन। त्यस कारणले गर्दाखेरि त्यो पाइँदैन, विधि पद्धति मिच्न पाइँदैन।
होइन, आज त सिङ्गो प्रतिपक्षले विरोध गरेका छ नि सर।
विधि पद्धति मिच्ने हो भने चाहिँ उहाँले मैले सकिनँ भनेर हात ठडाएर चाहिँ तपाईँको राजीनामा दिएर जानुपर्छ। हेर्नु, सभामुखले हिजो त चेतावनी दिइसक्नु भएको थियो होइन।
कसले कसले राजीनामा दिने?
सभामुखले सांसदले हर्क साम्पाङलाई
किन राजीनामा दिने? जनताले जिताएर पठाएको हो, जसरी बालेन शाहले जिताएर पठाएको हो नि, हर्क साम्पाङलाई पनि जिताएर पठाएको।
होइन, हर्क साम्पाङलाई जिता होइन, बिचरा त्यो धरानको जनताले त आजित भएर यहाँ चाहिँ अनेक गऱ्यो भनेर त्यहाँबाट काठमाडौँ लहट्या रहेछ क्या, काठमाडौँ लहट्या रहेछ, जिताएन।
त्यो खगेन्द्र सुनारको भाषा नबोल्नु न सर तपाईँ फेरि। त्यही खगेन्द्र सुनारकै भाषा नबोल्नु न।
जितापछि यस्तो गर्छ यो होइन। तपाईँको भाषा चाहिँ र हर्क साम्पाङको काम कारबाही चाहिँ एमाले काङ्ग्रेस माओवादी टाइपको छ क्या। हेर्नुहोस्, गुरिल्ला शैलीमा आक्रमण गर्नुपर्छ, कुर्सी हानाहान गर्नुपर्छ।
कुर्सी हानाहान गरेका छन् हर्क साम्पाङले, कुर्सी हानाहान गरेका छन्,
आज त कमसेकम त्यहाँ ग्याङ फाइट होला जस्तो थियो आज हेर्दाखेरि।
कुर्सी हाने उनले।
ग्याङ फाइट होला जस्तो थियो क्या।
होइन, कुर्सी हाने, मान्छे हाने, मर्यादा पालक माथि चढे, ब्रिफकेस फुटाए।
तपाईँ सुन्नु न, तपाईँ पहिला तपाईँले पत्रकारिता अनि मान्छेले त्यो चाहिँ के सेन्समा बोल्न खोजेको छ होइन, भाव बुझ्नु पऱ्यो क्या, भाव बुझ्नु पऱ्यो क्या।
नै मेरो ब्रह्मले देखेको कुरा त भनिदिनु पऱ्यो नि त।
मैले के भनेको छु भन्दा माओवादीले जस्तो कुर्ची हानाहान गर्ने हो त भनेको छु, तपाईँ कुर्ची हानाहान गरेर त यस्तो चाहिँ तपाईँ पत्रकार छ क्या, अनि कसरी चाहिँ चल्छ, यस्तो चल्छ अनि मिडिया।
भाव होइन क्या, गरेछ त, गरेछ त भने क्या।
त्यस कारणले गर्दाखेरि तपाईँले पहिला पत्रकारिताको पनि चाहिँ तपाईँ नर्म्स पढ्नु पऱ्यो क्या। मैले भन्न खोजेको भावार्थ के हो, हिजोकोले जस्तो कुर्ची हानाहान गर्ने त होइन, अथवा हिजोकै चाहिँ नियति चाहिँ दोहोऱ्याउने त, अहिले कमसेकम संवादबाट जान पऱ्यो होइन, सहमतिबाट जान पऱ्यो, सहकार्य गर्नु पऱ्यो। अनि सबैभन्दा ब्लन्डर के, प्रधानमन्त्रीले अख्तियारी दिएर अर्थमन्त्रीज्यूले नीति तथा कार्यक्रमको विषयमा उठेका कुराहरू चाहिँ तपाईँ जवाब दिइरहँदाखेरि अनि यो हर्क साम्पाङले चाहिँ त्यति बेला प्रश्न गरेर किन नसकेका के? तपाईँ प्रधानमन्त्रीको अख्तियारी लिएर आउनु भएको छ, अब जवाब दिनुहोस् भनेर जवाब दिनु पर्दैन, लानु पर्दैन, जवाब माग्नु पर्दैन।
गृहमन्त्रीलाई प्रश्न, गृहमन्त्रीलाई प्रश्न सोध्नु नपाउने? देशभरिका सुकुम्बासी उठाइएका छन् गृह प्रशासनको परिपत्रले, अनि गृहमन्त्रीलाई प्रश्न सोध्नु नपाउने को छ अहिले? गृहमन्त्री को छ?
अनि प्रधानमन्त्री र गृहमन्त्रीकै हैसियतले प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको आदेश लिएर अर्थमन्त्री आइसके पछाडि अर्थमन्त्रीलाई सोध्नु भइहाल्यो नि।
को छ अहिले गृहमन्त्री? गृहमन्त्री को? त्यो अर्थमन्त्री गृहमन्त्री हो?
प्रधानमन्त्रीले प्रधानमन्त्रीकै हैसियतले अख्तियार दिएर पठाइसक्यो, अब गृहमन्त्री होइन सम्पूर्ण मन्त्रालयको जिम्मेवारी लिएर आएको उहाँले। हेर्नुहोस्, यति चाहिँ बुझ्नु पऱ्यो तपाईँले, अख्तियारी लिने भने के हो?
त्यो त हर्कले, त्यही त हर्कले भने जस्तै उयो आफ्नो बिहामा अर्कैलाई बेहुला बनाएर पठाइदिए भइहाल्यो नि।
अब यो कुलो र कुरो त जतालाई नै हुन्छ होइन, रमाइलोको लागि होइन, कहिले कहिले महावीर पुण्य होइन, महावीर पुण्य पनि ठट्टा गर्छन्।
होइन के सर केही बिग्रिन्छ? एक पटक बालेन शाह आएर बोलिदिँदाखेरि यिनको यो हर्क साम्पाङको मुख बन्द हुन्थ्यो नि त। एकचोटि बोल्दै के बिग्रिन्छ सर? के बिग्रिन्छ?
अर्को सुन्नु न, हिजो हामीले धेरै बोल्ने प्रधानमन्त्री पाएको, हामीले प्याट्ट चिन्ने ग्यास, पानी जहाज अनि चाहिँ रेल पायौँ त।
के बोल्दै नहुने हो? उहाँ महाराज हो त। धेरै एक मिनट बोल्दै भइहाल्यो नि त, एक मिनट बोल्दै भइहाल्यो नि त।
काम देखिरहनु भएको छ तपाईँले, काम गर्नुभएको छ, काम हेर्नुहोस् न तपाईँले, किन बोल्नु पऱ्यो? काम देख्यो भइहाल्यो नि, जनताले काम देखिहालेका छन्, 100मा 110 ल्याउने काम गरिरहेका छन्। आज पनि चाहिँ तपाईँको 1 अरब खाने ठुलो माछा भनेर आइसकेको छ होइन, अर्को नेताको श्रीमती अब पक्राउ पर्दै भन्ने आइरहेछ। यसरी काम गरेको मान्छे भइहाल्यो नि, हामीलाई किन बोल्ने मान्छे चाहियो?
को नेताको श्रीमती चाहिँ को रहेछ?
हेर्नुहोस्, अहिले यो निर्वाचनको मत परिणामको तपाईँले यसको चाहिँ तपाईँको चाहिँ जनताको जनादेश के हो भन्दा अब हामीलाई बोल्ने होइन, जता हेरे पनि पत्र पत्रिका नि अनुहार, टेलिभिजनमा नि अनुहार, जता पनि अनुहार छाउने होइन, काम देखिने मान्छे चाहियो भनेको छ। त्यो अनुसार उनले काम गरेका छन्।
होइन के खाएर आउनुभयो सर आज?
भोलि र सुन्नु न,
आज के खाएर आउनुभयो? पुरै बालेनको फुल डिफेन्ड गरिरहनु भएको छ त।
होइन भोलि अथवा अब भोलि अथवा चाहिँ अब कहिले संसद बैठक 12 गते छ क्या, 12 गते प्रधानमन्त्री बालेन्द्र शाह संसदमा देखिनुहुन्छ, यति मात्र भनौँ।
रासोपाकै सांसदहरूले चाहिँ प्रधानमन्त्रीको काम कारबाहीमाथि प्रश्न उठाउन थाले। हेर्नुहोस्, हिजो माननीय डाक्टर अमरेश कुमार सिंहले भन्नुभयो,
बिचरा उनलाई मालदार मन्त्रालय चाहिएको थियो, त्यो थाहा थिएन र हामीलाई।
खोइ के चाहिएको थियो? उहाँले त पाकिस्तानी मोडलमा देश जान खोजिरहेछ, राजनीतिक दल र सेना मिलेर देश चलाउन खोजिरहेछन्।
गिरे कि
पाकिस्तानको आसिम मुनिर र सेहबाज शरीफले जसरी भन्ने आरोप लगाएका छन्। के हो सर त्यो आरोप?
अब
मैले लगाएको हो त, रासोपाको सांसदले लगाइरहेछ।
लगाइरहेछ, मैले पनि सुने। उनी यति बेरसम्म कहाँ हराउँदै थिए होइन, बोलेका थिएनन् यत्रो समयसम्म। मालदार मन्त्रालय मागेका थिए, भौतिक पूर्वाधार अथवा चाहिँ उनले परराष्ट्र मन्त्रालय सकेसम्म गृह ताकेका थिए, त्यो पाएनन्, उद्योगतिर पर्यो। उद्योगतिर परिसकेपछि उनी शपथ ग्रहण कार्यक्रममै गएनन् होइन, बिहानसम्म नाम आइरहेको थियो उद्योग मन्त्री चाहिँ फलाना भनेर, उनी शपथ ग्रहणमा गएनन्। भनेको उनलाई कामै गर्न मन थियो भने त पार्टीले उनलाई महिला तथा बालबालिकै मन्त्रालय बनाएमा जिम्मेवारी दिए पनि जानु पर्थ्यो नि, किन मालदार चाहिएको? अनि बुझिँदैन कुरा। अनि अर्को कुरा चाहिँ अमरेश कुमार सिंह बोलिसके पछाडि चाहिँ कतै अनिष्टको सङ्केत हो कि भन्ने पनि लाग्छ मलाई। हेर्नुहोस्,
हिम्मत भए सिंहदरबार जलाएर देखाऊ, बालुवाटार जलाएर देखाऊ, संसद भवन जलाएर देखाऊ।
भनेको थिए जल्यो, अब अहिले भत्काएर देखाऊ भन्न थालेका छन्। सुन्नुभयो हिजो, सिंहदरबार भत्काएर देखाऊ, प्रधानमन्त्रीको पद भत्काएर देखाऊ होइन, अनि चाहिँ अरू के के हो भत्काएर देखाऊ, संसद भवन सबै भत्काएर देखाऊ भनेको छ।
अनि
अब जनल युगको अन्त्य भयो, भत्कने युगको सुरुवात गर्न थाल्यो हो कि जस्तो लाग्छ मलाई।
15 सालमा 2/3 आएको थियो, 15 सालमा 2/3 आएको थियो, 17 सालमा सबै भत्कियो होइन।
त्यति मात्रै होइन,
अब त्यति त्यति अहिले पनि तपाईँको 82 सालमा 2/3 आएको छ होइन। अब केही सालभित्रै फेरि सबै भत्किने हो कि?
त्यो अब चाहिँ हजुरबाउले चाहिँ घिउ खाएको थियो, अहिले चाहिँ हात सुङसुङ भने जस्तो त होइन होला होइन।
अब उनले इङ्गित त्यतै गरे त।
तर उनले चाहिँ अब त्यहाँ धेरै कुराहरू भित्र लुकेको छ, अब के हो म बुझ्दिनँ। अब अमरेश सिंह बोलिसके पछाडि चाहिँ अमरेश सिंहको त्यो आवाज र मुख मात्रै हो, भोइस चाहिँ अमरेश सिंहको अथवा उनलाई जो हालिदियो नि त्यो चिज, त्यो चाहिँ अमरेश सिंहको होइन।
कस्तो हे गडबड।
आफ्नै पार्टीभित्रको, त्यसमाथि पनि बालेन्द्र शाह प्रधानमन्त्रीलाई त्यो भन्न सक्ने, हिजो निर्वाचनको समयमा प्रधानमन्त्री बालेन्द्र शाह भएन भने आत्मदाह गर्छु भन्ने मान्छेले हेर्नुहोस् आज यसरी युटर्न हुनु भनेको होइन।
आत्मदाह गर्छु। अनि अनि
फेरि अब अमरेश कुमार सिंहको त अब चाहिँ जो जोसँग उनले चाहिँ फाइदा लिन पाए, अनि जसलाई चाहिँ उनले चाकडी गर्छन् पहिला, हेर्नुहोस् है अमरेश कुमार सिंहको नेचर चाहिँ मजाले चाकडी गर्छ, चाकडी गर्दा पनि फल मिलेन भने अनि त्यसको खोइरो खन्न थाल्ने उनको नेचर।
अहिले सुरु भएन।
विगतदेखि हेर्दै जानुहोस् तपाईँले होइन, प्रचण्डबाट लिन ज्याल कति लिए उनले हेर्नुहोस् होइन। त्यस पछाडि लिन पाएपछि छोरीको ब्यागदेखि लिएर के के संवाद संवाद भनेर एकचोटि बमन्डर भएर आखिर केही पनि रहन्छ, केही देखाउन सकेन हेर्नु।
खोइ त अहिले समात्थ्यो त प्रचण्डको हो त्यस्तो अकुत सम्पत्ति भएको भए यो सरकारले समात्नु पनि होइन।
अनि बमन्डर गरे होइन। त्यति मात्रै होइन, अकुतको मात्रै होइन, अरू अरू के के संवाद छ मसँग चाहिँ रेकर्ड छ अनेक अनेक भने सब दङदास परे, अन्तमा चाहिँ केही पनि तातो
उता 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 रेड कर्नर नोटिस जारी भएको छ देउवा दम्पतिलाई, प्रचण्डलाई समात्नु पर्दैन? प्रचण्डको घरमा नि पैसा जल्या भने त के झुटो न्युज भन्नु पर्यो?
अब यस्तो छ त्यसमा। अब त्यो कुरा राज्यले सबैको खोजनीति गर्नको निमित्त आयोग बनाउँदैछ होइन। आयोगले अब कसको अब सम्पत्ति खोजनीति गर्छ, दायरा के के छ त्यो हेर्न बाँकी छ। त्यस पछाडि गुण र दोषको आधारमा बोल्ने कुरा भइहाल्छ। अब अहिले नै बोल्ने बेला भएको छैन,
सुदन गुरुङको खोज्छ, सुदन गुरुङको खोज्छ।
सबैको खोज्नुपर्छ।
निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरण र उनी सरकारको मन्त्री हुँदा बुझाएको सम्पत्ति विवरण त मिलेन, म्याच खाएन। अब उसको खोज्छ?
निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरण र उनको देखिएको सम्पत्ति विवरण तपाईँले भन्नुभयो, यो देशमा धेरै त भन्दैन, 99% नेताहरूको मिल्दैन, त्यो 99% मिल्दैन।
मिल्दैन। झुटो बोल्न पाइन्छ त?
संविधानमा त पाइँदैन, जनता ढाँट्न पाइँदैन, सार्वभौम संसद ढाँट्न पाइँदैन हेर्नुहोस्।
पाइँदैन।
तर सबैले ढाँटेका हुन्छन्। आज मात्र एमाले औषध उपचारको 2.5 करोड राज्यलाई फिर्ता गर्यो भनेर आइरहेको छ नि आज, हेर्नु नि तपाईँले, केपी शर्मा ओलीले औषध उपचारमा लिएको खर्च राज्यलाई आज मात्रै 2.5 करोड फिर्ता गर्यो भनेर न्युज आएको छ।
मिनबहादुरको जग्गा पनि फिर्ता गरेछन्।
मिनबहादुरको जग्गा पनि नलिने भनेर त्यो पनि घोषणा गर्यो होइन। अरूहरूको पनि औषध उपचारको लिस्ट आइरहेछ। तर माम र चाहिँ तपाईँको चाहिँ थुरूहरू त कामया छन् नि, कामया छैनन्। अनि यस्तो प्रधानमन्त्री पाउँदा नि आजै राजीनामा भोलि राजीनामा भन्ने गुइठेहरूलाई तपाईँले समर्थन गरेर हुन्छ भने क्या?
होइन होइन, बोल उनले के भनेको छैन, उनले
यस्ता नाथे राजीनामा दिए अरे के हो त्यो?
यस्तो हो क्या सर, तपाईँहरूलाई अहिले के के नै त्यो अब पछाडिबाट चुकुल लाउन पाउँदाखेरि त राम्रै लाग्ला, तर सरकार भनेको संसदको अधीनस्थ हुनुपर्छ क्या। सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ, कोही प्रति नै उत्तरदायी नहुने भने त के हो त? अनि के सर्वसत्तावाद हो र?
यस्तो छ, उत्तरदायी सुन्नु न, उत्तरदायी हुन पर्ने समयमा उनी उत्तरदायी भएका छन्। उनी सङ्घीय संसदमा उपस्थिति नभएको पनि होइन, उपस्थिति भइरहेछन्। उनले आवश्यकता र महत्त्व हेरेर कति आवश्यकता चाहिँ छ भनेर त्यो लेखाजोखा गरेर चाहिँ अरू जस्तो सस्तो बनाएको छैनन् के। हेर्नुहोस्, अनुहारै देखाउनको निमित्त म प्रधानमन्त्री हो भनेर गजक्क बसेर फुरेर बस्न निमित्त मात्रै बालेन शाह गएको छैनन्।
अनि के हो सर,
नीति तथा कार्यक्रममा गइहाले, राष्ट्रपति चाहिँ तपाईँको चाहिँ यो अधिवेशन सुरु गर्ने बेला गइहाले, अघिल्लो अधिवेशन अन्त्यमा गइहाले, जानुपर्ने विशेष समयमा गइहालेका छन्। अब यस्ता चाहिँ तपाईँको माग गरे भन्दा दुई चारजना उफ्रे भन्दामा जानै पर्छ भन्ने त हुँदैन। काममा व्यस्त छन्, काम गरिरहेछन्, रिजल्ट निक्लिरहेछ।
दुई चारजना होइन सर, जतिजनाले उनलाई 50,000 कति 55,000 आएको होइन भोट, कति आएको बालेन शाहलाई? 50 कि 55,000?
50,000 चाहिँ डिफ्रेन्स, 68,000, 68 कि 70,000 भोट आयो।
कहाँ हुन्छ 70,000? 55,000 त उसको मोरङ 1बाट के 6बाट जित्ने
तपाईँलाई जेमा पनि जित्नुपर्छ, उता हेर्नु अहिले 50,000को डिफ्रेन्स छ क्या, उता हेर्नु न अहिले थाहा भइहाल्छ नि।
35,000 त हर्क साम्पाङले ल्याएको नि।
50,000 भन्दा पनि अझ बढी होला। अहिलेको यो चुनावमा 56,000सम्मको 60,000सम्मको डिफ्रेन्स छ होइन।
सबैभन्दा बेसी डिफेन्स ल्याउने चाहिँ त्यही मोरङ 6को होइन त,
कति हो दियोस् होइन।
उसलाई के अरे हाम्रो शेखर कोइराला जित्ने।
हर्क साम्पाङको 70को वरिपरि आएको छ क्या, 70,000को वरिपरि। त्यो हेर्नु न, के अरे उसको बालेन्द्र शाह
हर्क साम्पाङले पनि 35, हर्क साम्पाङलाई पनि 35,000 जनताले भोट हालेर पठाएको हो, ल उनलाई 70,000ले हाले, तर 35,000 जनतालाई त उनले पनि रिप्रेजेन्ट गर्छ नि त सर। अनि के उनको चाहिँ के उत्तरदायित्व हुँदैन संसदप्रति?
यस्तो छ। त्यति मात्रै होइन, उत्तरदायित्व हुन्छ, तर उनले आवाज उठाउँदा पनि खालि न्यु खोजेर सिँगरी खेल्ने मात्रै किन हर्क साम्पाङलाई पहिल्यै मन परेको छैन नि त।
होइन, सुन्दै नसुनेपछि के हो नि त?
हेर्नुहोस्, त्यति मात्रै होइन, हर्क साम्पाङको के छ भन्दा पृष्ठभूमि हेरौँ न, उनी सुरुमा त मेयर हुँदैमा बालेन्द्र शाहसँग मिलेर यसो हिमचिम गरेर पार्टी खोल्न पायो भन्ने भन्ने मानिस आएका थिए होइन। बालेन्द्र शाहले उनलाई चाहिँ खेसरीको दाल जति पनि पुछेनन् होइन। त्यस पछाडि बिस्तारै बिस्तारै सम्बन्ध टुट्दै गयो होइन। अनि त्यही कुराले चाहिँ तपाईँको उनलाई पिर परेर राष्ट्रिय स्वतन्त्र पार्टीतिर बालेन्द्र शाह गए। उनले बोलाउँदा बोलाउँदा पनि गएनन्, उनी प्रधानमन्त्री भए, उनी मन्त्री पनि हुन पाएनन्।
जेनजी विद्रोहमा पनि त्यही भयो, रुँदै गएर फर्के, के के गरे होइन। अब पदका कति लोभी के के रहेछ भन्ने थाहा भइहाल्यो। अब अहिले पनि चाहिँ परेन। अब उपसभामुखको पनि अब मेरो उपसभामुखलाई चाहिँ उता तानिदियो भन्ने पिर परेको छ होइन। अनि चाहिँ तपाईँको चाहिँ त्यस पछाडि उनलाई चाहिँ पुरै भतभती पोल्याएको छ। अनि राजीनामा आजै दे भोलि नै दे भनेको छन्। फेरि यसो कोट्याएर अँगाल हालेपछि फेरि स्ट्याटस लेखिहाल्छन्। फेरि म र बालेन्द्र शाह मिलेको कतिजना हेर्न चाहनुहुन्छ अरे। यस्ता चाहिँ पाङदुरी मान्छेहरू कुरा गर्ने यार, यस राजनीति मान्छे हो यस्तो मान्छे।
ठिकै छ, तपाईँको आफ्नो बुझाइ हो होइन, तपाईँको बुझाइ फरक हुनसक्छ, अरूको बुझाइ फरक हुनसक्छ।
तपाईँ एउटा पार्टीको वरिष्ठ नेता, पार्टीले प्रधानमन्त्री बनाएको छ, अनि त्यो मान्छे र म मिलेको, मेरो पार्टी मिलेको हेर्न चाहने को को हुनुहुन्छ भनेर स्ट्याटस लेख्ने पनि त्यस्तो पनि नेता हुन्छ भने के भने तपाईँले त्यो?
अब मिलेको झगडा नगरिकन मिलेको हेरेर चाहेको छैन नि त मान्छे, मिलेको भने पार्टीसँगै मिलेको।
अनि बालेनले सुन्नु न, अनि बालेनले स्ट्याटसमा
आज पनि भने त बालेन शाह मेरो मिल्ने साथी हुन् भने म उहाँलाई माया गर्छु भने त आज पनि।
त्यो त पहिला बालेन शाहले भने भएर त्यो फर्काएको नि।
अब के हो म जान्दिनँ। ल ठिकै छ, सुन्न। अनि राष्ट्रिय सभामा महन्त ठाकुरले कालो कपडा लगाएर गएर धेरै पटक फोन गर्नुभयो र ज्ञानेन्द्र शाहले अब त भेट हुन्छ कि भन्नुभएको छ। मैले यो प्रसङ्ग बुझ्दै बुझिनँ कि सर, के हो त्यो?
त्यो चाहिँ उहाँको त्यो बोली प्रष्ट नै आएको छैन होइन। त्यसको पुरा क्लिप पनि मैले सुन्न पाएको छैन, त्यति मात्रै सुनेको छु मैले पनि होइन।
मैले पनि त्यति मात्रै सुनेँ होइन, के हो त्यो भने?
अब त्यो भन्न खोजेको के हो, अब म सुन्दैछु है, अब यो आधिकारिक नहुन नि सक्छ होइन, इन्भर्टेड कोमाभित्र राखेर चाहिँ यसलाई चाहिँ गरौँ। अहिले पश्चिमाहरूको एउटा टिम जसरी हुन्छ, अब ललिपप हो कि के हो मलाई थाहा छैन, कतापट्टिको आन्दोलन उठाएर हुन्छ, के गरेर हुन्छ, काङ्ग्रेस फुटाएर काङ्ग्रेसको एउटा पक्षलाई धर्मतिर तानेर राजातिर तानेर हुन्छ कि के हुन्छ, राष्ट्रिय काङ्ग्रेस चुनाव चिन्ह शङ्ख भनेर त के के गाई हल्ला पनि आएको छ होइन।
पश्चिमा नभन्न भारत, पश्चिमाले त आफ्नो काम गरिसक्यो, सकिसक्यो।
सुन्नु न पहिला, धैर्य त राख्नु न सुन्ने, तपाईँलाई थाहा भयो यहाँ आएर बोल्नु, म सोध्छु तपाईँलाई होइन, तपाईँलाई भनिसक्यो सबै कुरा, ए त्यो भयो त ठिकै, म बन्द गरेँ।
पश्चिमाले त आफ्नो काम सिद्धाइसक्यो नि। ठिक छ, ठिक छ, भन्नु न, कन्टिन्यू गर्नु न।
त्यो प्याच किन बोल्ने क्या बिचमा, के सुन्न पर्यो होइन, मैले प्रश्न गरेँ भएन।
होइन यसो होइन, सुन्ने बित्तिकै भारत हो कि भन्ने गनायो क्या।
त्यस पछाडि अनि चाहिँ एउटा टिम चाहिँ अहिले राजालाई ललिपप खुवायो के खुवायो थाहा छैन, अब ए कालो कपडा अमरेशको जस्तो मधेस चाहिँ विस्फोटनको तयारीमा छ लगायतका कुराहरू गरेर होइन चाहिँ अगाडि बढेको छ। अब के हो म जान्दिनँ। हेर्नुहोस्, अमरेशले त म हिजोको अमरेश मरिसकेँ, त्यो अमरेश मरेको श्राद्ध भयो गर्नुभयो भने म प्रसाद खान्छु समेत भनिसकेँ। अमरेश अहिले हिजोको अमरेश होइनन्, तपाईँले भने जस्तो भारतको अमरेश होइन अहिले। हेर्नुहोस्, अमरेशले किताब परिवर्तन गरिसके। हेर्नुहोस्, अमरेशले किताब परिवर्तन कहिलेदेखि गरे थाहा छ तपाईँलाई?
थाहा छैन सर।
जुन दिन सङ्घीय संसदमा माथिको कपडा चाहिँ खोले नि, त्यो दिनदेखि उनले किताब परिवर्तन गरिसकेका छन्।
ए सङ्घीय संसदमा नाङ्गे नै थिए अमरेश कुमार?
हो, किताब परिवर्तन गर्यो भने त्यही त नि, एउटा न एउटा चाहिँ
ए अहिले राजसभाको सांसद होइन नि तिनी?
हो।
ए राजसभाकै सांसद त हो नि है।
अनि कसले होइन भनेको छ र?
होइन ती पनि नाङ्गिया थिए नि कुनै दिन त भने नि।
हो, नाङ्गेको हो त, नाङ्गे भए हामीले विरोधै गरे हो।
अनि ती नाङ्गेर पनि फेरि राजसभामा आउँदा चाहिँ चोखिने है, अरू चाहिँ नचोखिने कि?
अब यस्तो छ, के हुने रहेछ भने अब त्यो पार्टी एकता गर्दाखेरि अब अहिले देखिया छ नि त, को पछिबाट आएको कस्तो छ भनेको त प्रश्न देखिया छ, कतिपय बाध्यता पनि भयो होला हेर्नु होइन। अहिले अब को कोले के के घटाउनेहरू कहाँ कहाँ होइन, कसरी कुन कुनको प्यानलबाट आएको छ देखिया छ। अहिले म सबै डेप्थमा जान चाहन्न होइन।
ठिक छ ल, अन्तिममा अब राजसभाको सभापति को सर?
अहिले
अब राजसभाको सभापति को भन्छ महाधिवेशनबाट, केन्द्रीय महाधिवेशनबाट?
म ज्योतिष होइन, ज्योतिषले भनेको कुराहरू केही पनि मिलाएको छैन, म त ज्योतिषै होइन। बरु मैले भनेको कुरा मिलाएको छ, मैले 138 होइन, 138 होइन, 183 आउँछ भने चाहिँ ठ्याक्कै मिल्यो। धनुषा 2 मा त्यो रद्द नभए त्यो उम्मेदवार चाहिँ तपाईँको चाहिँ त्यसको फिर्ता नभएको भए त ठ्याक्कै 183 नै हुने रहेछ।
होइन, तर महाधिवेशन अगाडि नै चर्चा हुन थाल्यो नि, रविको विकल्प छैन भनेर रवि पक्षका नेताहरू बोल्न थाले। यो भनेको त विकल्प कोही छ कि भन्ने पो लाग्न थाल्यो क्या मलाई।
यस्तो हो, महाधिवेशन हो, सकेसम्म सर्वसम्मत हुन्छ। सर्वसहमतमा रवि लामिछाने जति ओजन भएको सभापति सम्हाल्न सक्ने व्यक्ति दोस्रो देखिया छैन राजसभामा होइन। धेरै नेताहरूसँग मेरो पनि चिनजान छ, भेटघाट हुन्छ, टेलिफोन संवाद हुन्छ। तर पनि म के भन्छु भन्दा रवि लामिछानेको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे सभापति अर्को हुन सक्ने अवस्था अहिले छैन। कमसेकम सबैलाई मिलाउन सक्ने।
भनेपछि बालन शाह हुन सक्ने अवस्था अहिले छैन।
बालेन्द्र शाह वरिष्ठ नेतै हो अब पार्टीमा।
ए पार्टी सभापति अहिले
बालेन्द्र शाहले प्रधानमन्त्री त सम्हाल्नुभयो, तर पार्टी नै सम्हाल्न सक्ने ल्याकत चाहिँ उसको पुगेको छैन।
देशै सम्हालिसक्नुभयो, पार्टी सम्हाल्न सक्नुहुन्छ सर?
होइन, यस्तो पार्टी सम्हाल्नु र देश सम्हाल्नु त्यो फरक कुरा हो क्या। हेर्नु, पार्टी सम्हालिसकेपछि प्रतिपक्षसँग गफ गर्नुपर्छ, संवाद गर्नुपर्छ, होइन, काङ्ग्रेससँग गर्नुपर्छ, एमालेसँग पनि गर्नुपर्छ। हामी मल्टिपार्टी सिस्टम छौँ, भोलि हर्क साम्पाङसँग पनि गर्नुपर्छ, होइन। अब चाहिँ तपाईँको अब उहाँको नेचर फेरि फरक छ, धेरै नबोल्ने छ, संवाद गर्दा बोल्नुपर्छ, घन्टौँ बहस गर्नुपर्छ, होइन। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाह चाहिँ पारिष्ठ पार्टीको दोस्रो वरीयतामै बस्छन् मेरो जहाँसम्म लाग्छ, मेरो चाहिँ बुझाइमा। पार्टीको पहिलो वरीयता पार्टीको सभापति रवि लामिछाने नै हुन्छन्। हेर्नुहोस्, अहिले पनि प्रधानमन्त्री बालेन्द्र शाह भए पनि भेटघाट, नेता कार्यकर्ता सबैसँगको भेटघाट र सबै मिलाउने कुराहरू सबै पार्टी सभापति रवि लामिछानेले नै गरेका छन् राजसभा।
रवि पक्षका नेताहरू चिडिन थालेका छन् बालेन शाहको शैलीबाट भन्ने सुनिन्छ नि सर।
यस्तो छ, स्वाभाविक रूपमा सङ्घीय संसदमा सांसदहरूले बैठकै पटक पटक अवरोध गरेर प्रधानमन्त्रीज्यू उपस्थित हुनुभए हुन्थ्यो भनिसके पछाडि प्रधानमन्त्रीज्यू उपस्थित हुनुभएको भए हुन्थ्यो भन्ने केही सांसदहरूको आवाज चाहिँ छ राज्यसभाभित्र।
ए, केही सांसदहरूको छ।
केही
ए, हर्क साम्पाङको मात्रै होइन रहेछ।
सांसदहरूको आवाज छ, मैले आजै सुनेको, आजै होइन, त्यहाँ केही सांसदको चाहिँ त्यहाँ आवाज छ। तर अब प्रधानमन्त्रीको व्यस्ततै छ भने त अब के लागेर कसको, हेर्नु होइन। त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ पार्टीभित्र चाहिँ तपाईँ अलिअलि त भइहाल्छ नि, हेर्नु होइन, माझामाझ बाजाबाज होइन।
एउटै प्लेनको दुईवटा पाइलट त होइन क्र्यास ल्यान्डिङमा गए,
अनि को पाइलट र पाइलट पनि होइन, हामी दुईजना पाइलट हो भने त आकाशमै चाहिँ तपाईँको क्र्यास भयो, सेफ ल्यान्डिङ हुन सकेन।
यहाँ त प्लेनै दुईवटा छ।
प्लेन त दुईवटा छैन, प्लेन त एउटै हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, दुईवटा छ र प्लेन त एउटै हो होइन।
होइन, कसले त के के पो भन्दै थियो, अहिले मैले भनिनँ तपाईँलाई।
पाइलट र होइन, पाइलट र को पाइलट हो अहिले होइन, दुईजना पाइलट होइन नि त, पाइलट र को पाइलट हो। त्यहाँ त अध्यक्ष पनि बाँडफाँड थियो, दुईजना पाइलट थियो, यहाँ त पाइलट र को पाइलट हो होइन। यता चाहिँ तपाईँको चाहिँ रवि लामिछाने पाइलट हो, बालेन्द्र शाह को पाइलट हो होइन। त्यो प्रष्टै छ, किन भन्दा सभापति र वरिष्ठ नेता भने त्यही हैसियत हो। त्यसले गर्दा उहाँहरूले त्यही ढङ्गले अगाडि बढ्नु भएको छ। यो भान्से पनि धेरै भान्से भयो भने तरकारी डढ्ने अथवा नुन चर्को हुने भने जस्तो पाइलट धेरै हुँदा चाहिँ त्यो हुँदो रहेछ। तर सिस्टम अनुसार को पाइलट पाइलट हुँदा चाहिँ गाडी के अरे यो जहाज चाहिँ गन्तव्यमा पुग्छ, त्यो हामीले आशा गर्ने हो
हस् हेमन्त सर, समय दिनुभयो, तितो मिठो संवादको लागि एकदमै धेरै धन्यवाद।
होइन। संवाद त भइहाल्छ नि होइन, चाहिँ तपाईँको विषय आउँछ, विषयमा चाहिँ तपाईँको प्रश्न आउने कुरा हुन्छ होइन।
मैले त जनताको प्रश्न सोधिदिने हो, जनताले जे भन्छन्।
त्यहाँ चाहिँ तपाईँ ठिक छ होइन, सोध्नुपर्छ, जनताले चाहिँ तपाईँको प्रश्न उठाइसके पछाडि सोध्नुपर्छ, तर एक पाखे भएर चाहिँ गर्नु चाहिँ हुँदैन जनताले पनि होइन। कतिपय चाहिँ तपाईँको चाहिँ अब माटोका भक्त छन्, कतिपय घन्टीका भक्त छन् होइन, म होइन, कतिपय चाहिँ तपाईँको चाहिँ उसको सूर्यका भक्त छन्, एमालेका भक्त, कतिपय रुखका भक्त छन् होइन।
खरानीका भक्त पनि छन्।
अब एउटै पार्टीमा हिजो मन्त्री के अरे सभापति र महामन्त्री भए पार्टीको त फुट्ला जस्तो भइसक्यो, चर्किसक्यो नेपाली काङ्ग्रेस। नेकपा एमालेमा चाहिँ तपाईँको आफ्नो नेताहरूलाई सबलाई साइड लाएर ओलीले बादललाई ल्याएर चाहिँ आफू बस्ने कुर्सीमा राखे। हिजोको बैठकमा देख्नुभयो होला तपाईँले, आफू प्लास्टिक कुर्सीमा बसेर आफू बसिरहने कुर्सीमा चाहिँ बादललाई ल्याएर राखे, हेर्नुहोस् होइन। हिजो यिनै बादलहरूलाई ओलीले के भन्थे, आतङ्ककारी भन्थे, हेर्नुहोस् प्रचण्डहरूलाई सबैभन्दा बढी माओवादीलाई खेदो खन्ने आतङ्ककारी भन्ने ओली नै हो, हेर्नुहोस् त्यसरी भन्थे। कि राजावादीले भन्थ्यो कि भने ओलीहरूले भन्थ्यो। आज आफ्नो कुर्सीमा बादल राखेका छन् होइन।
राजनीतिमा यो चल्दो रहेछ।
राजनीतिमा पनि चल्छ, अब चाहिँ विषय उठिसके पछाडि अब अन्तर्वार्ता पनि यस्ता कुराहरू चल्छ। तर कतिपय कुरा चाहिँ अब तपाईँलाई भन्दा मलाई बढी थाहा छ भन्ने ढङ्गले तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ त्यस्तो सन्दर्भमा चाहिँ तपाईँ सुन्नु न, त्यो सन्दर्भमा चाहिँ अनि तपाईँको पनि आवाज जनताले सुन्न चाहना हुन्छ, यो मान्छेलाई त बढी नै थाहा रहेछ, त्यस कारणले गर्दा पत्रकार मात्रै होइन विश्लेषक रूपमा बोल्दै हुन्थ्यो भन्ने हुन्छ।
नै थाहा छैन मैले तपाईँले यस्तो तपाईँले बोलेका कुराहरू
त्यो बेला कहिले कहिले चाहिँ कुर्सी साटु भन्ने लाग्छ मलाई पनि।
यसो गरौँ न, तपाईँ म एउटै होइन सँगै त्यही एउटा कुर्सी राखौँ अनि तपाईँ म सँगै बोलौँ न त।
तपाईँ यहाँ आएर बोल्नु होइन, होइन पेसा फेरौँ न कहिले कहिले होइन, तपाईँ यहाँ आउनु म त्यहाँ जान्छु, त्यसरी बोलौँ।
ल ल भोलि त्यो गरौँ, भोलि त्यो गरौँ नि त। आज अब यो अन्तर्वार्ताकै उसमा चाहिँ अलिकति ऊ हुन्छ।
यो कमिटमेन्ट है त, अब बोलेको कुरो कति पुरा हुन्छ हुँदैन अब हेर्नु थाहा हुन्छ। अनि त्यो दर्शकले भन्नु हेर्नुहोस् यो मान्छे बोलेको कति पक्का छ भन्ने कुरा अब भोलि अन्तर्वार्ता भनेको चाहिँ भोलि यो कुर्सीमा आएर तपाईँ बोल्ने नबोल्ने त्यहाँ थाहा हुन्छ।
ल ल, thank you. ल, thank you very much.
धन्यवाद, नमस्कार।